सिन्धुपाल्चोक स्थायी निवास भई हाल काठमाडौं धापासी 8 रहँदै आउनुभएका बसन्त श्रेष्ठ क्षितिजको पत्र। उहाँले रात्रिगन्थन शैलीको पत्र सुरु गर्नुभएको छ यसरी। वैशाख 12 को भैँचालोको धक्कापछि निरन्तर आइरहेको कम्पन बिस्तारै मत्थर हुँदा म यो रात्रिगन्थन लेख्ने प्रयासमा छु। महिनौ सुत्ने कुम्भकर्णलाई जित्न फेरि ती त्रासमय पल भुलेर उठ्न जरुरी छ। आशाको किरण बोकेर किसान खेतमा फर्किँदैछन्। किताब कापी चापेर विद्यार्थीहरू स्कूल छिर्दैछन्। बिस्तारै घरका ढोकाहरू भरिँदैछन्। मल हल र पसलहरू खुल्दैछन्। मन्दिर, शङ्खध्वनि, चर्चको प्रार्थना सभा, शुक्रबार मस्जिदमा देखिएको भीड र गुम्बाबाट निस्केको बुद्धम शरणम गच्छामीको आवाजले हाम्रो मन शान्त हुँदैछ भन्ने कुराको आभास गराउँदैछ। यो शुभ संकेत पनि हो। आमा, बा, दिदी र दुई बहिनीहरूका साथ हामी असनमा डेरा गरेर बस्यौं। 5 वर्षको मेरो उमेर थियो। काठमाडौँको सुन्दरता साँच्चै अहिलेको स्वच्छ, सफा र हराभरासँग मेल खान्थ्यो। बाबासँग रत्न पार्कमा खुवा बरफ, पुष्टकारी र बदम खान निस्किँदा रानीपोखरी, घण्टाघर र धरहराको सौन्दर्य देखेर म मोहित हुन्थेँ। 2 वर्षपछि महाराजगञ्जमा सर्यौं। धापासी हाइटमा रहेको तिलिङटार स्कुलमा सुकुलमा पढाइ सुरु भयो। खेतको आली आली भएर स्कुलसम्मको 3 किलोमिटर नाप्थ्यौं। खुल्ला फाँट, नारायण गोपाल चोकबाट ओह्रालो झरेपछि बालाजुसम्मको फाँट नाङ्गो आँखाले देखिन्थ्यो। टिलिक्क टल्किएको गणेश हिमाललाई पहाडको गौरीशङ्कर र रोलवालिङ हिमालको सहोदर दाजुभाइ ठान्थे। रिङ रोडमा एक्का दुक्का गाडीहरूको टायरले मात्र दूरी नाप्थ्यो। बस र अहिले जस्तो मोटरबाइक न्यून कुद्थ्यो। साझा बस जमलमा नारायण स्थानसम्म जान्थ्यो। पुस माघको ठण्डी, तुसारो र मिन पचासे बिदा हाम्रो लागि सुनौलो समय थियो। हुस्सुले 9-10 बजेसम्म काठमाडौँलाई गमलाङ्गे अँगालो मार्थ्यो। हामी भने बिहानै साइकलको टायरलाई मर्सिडिजको दर्जा दिएर कुदाउँदै सलाईको बट्टा जम्मा पार्थ्यौं। कोकको बिर्को बटुल्थ्यौं। गोजीभरि गुच्छा कोचेर 4 कुने 3 कुने गोलाकार घोया बनाउँथ्यौं र खेल्थ्यौं। पुस माघमा आलु खनेर असारमा पानी जमेपछि मात्र खेत खनेर धान रोप्ने भएकोले चारैतिर रंगशाला तयार हुन्थ्यो। बियोलाई पर पर पुर्याउँदै डन्डी बियो खेलिन्थ्यो। कागज कपडा मोजामा कोचेर पातलो ढुङ्गामाथि ढुङ्गा अड्याउँदै ग्यामबल खेल्थ्यौं। खैनीको खाली बट्टामा प्लास्टिक पगालेर गोटी बनाउँदै क्यारेम बोर्ड खेल्थ्यौं। सबै मिलेर साँच्चैको फुटबल किनेपछि त सबै म्याराडोना हुन्थ्यौं। फराकिलो फाँटमा 4-5 महिना हाम्रो रजाई चल्थ्यो। बाँसको धनु तयार गरेर तीरमा कोकको बिर्को कुच्याउँदै तिखारी एकअर्कोमा प्रहार गर्थ्यौं। रामायणको प्रभाव जो थियो। असारमा पानीले खेत भरिएपछि छुपु छुपु धान रोपिन्थ्यो। असारे भाकामा गीत गाइन्थ्यो। मङ्सिरमा चारैतिर पहेँलपुर हुँदै धानको बाला लाग्थ्यो। साउन भदौमा पुरानो झुलको टुक्रा बोकेर अलिअलि हुँदै पानी जमेको ठाउँमा माछा मारिन्थ्यो। सानोमा माछा भनेर घरको सिसीमा राखेको त चेपा गाँडा परेछ, भ्यागुत्तोको बच्चा। धापासी गोङ्गबुको धेरै ठाउँमा ढुङ्गे धारा थियो। चिसो र मिठो पानी। विष्णुमतीमा पौडी खेलिन्थ्यो। कथा चाहिँ लाग्छ। सादा 3 धर्के पुच्छर भएको रातो निलो पहेँलो चङ्गाहरू उडाउँथ्यौं। चङ्गा चेट हुँदा खेतै खेत दौडिन्थ्यौं। बस पार्क एरिया र सामाखुसीको धेरै जस्तो भागमा धाप थियो। टिचिङ अस्पतालको सुरुवातसँगै बिस्तारै आसपासको क्षेत्र भरिन थाल्यो। झन बस पार्क बालाजुमा बन्ने भएपछि त धानको बाला झुल्ने खेतहरूमा घर उभिन थाले। धापमा माटो भर्दै घरको जग हालियो। एक किसिमको घरहरूको लिगलिगे दौड सुरु भयो। वैशाख 12 ले विपत्ति लिएर आयो।